नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रमदा शाह जो हुनुहुन्छ। प्रमदा यस्तो व्यक्तित्व जो चाहिँ नि राणा खानदानमा जन्मिनुभयो। श्री 3 जुद्ध शमशेरका तीन छोराहरू निर शमशेर, मिन शमशेर र सुरेन्द्र शमशेर। त्यसमध्ये मार्शल निर शमशेरका छोरा प्रभात शमशेर र प्रभात शमशेरकी छोरी प्रमदा राणा खानदानमा जन्म भयो र उहाँको विवाह चाहिँ श्री 5 महेन्द्र वीरविक्रम शाहदेव र श्री 5 इन्द्रराज्य लक्ष्मी देवी शाह की माइली छोरी श्री 5 अधिराजकुमारी शारदा राज्यलक्ष्मी देवी शाह र कुमार खड्ग विक्रम शाहका छोरा आशिष विक्रम शाहसँग भयो, जसको सासु ससुरा कुमार खड्ग विक्रम शाह र अधिराजकुमारी शारदा राज्यलक्ष्मी देवी शाह, जो दुवैजना दरबार हत्याकाण्डमा मारिनुभयो। एउटा श्री 3 को विरासत एकातिर, श्री 5 को विरासत अर्कोतिर, र उहाँको परिचय चाहिँ श्री 3 र श्री 5 को विरासतमा मात्रै सीमित छैन। उहाँले चाहिँ नि 1992 मा साथी संस्था स्थापना गरेर उहाँहरूले एउटा समूह नै थियो, साथी संस्थाको संस्थापक मध्येकी एक प्रमदा शाह हुनुहुन्छ, जसले चाहिँ नि नेपालमा डोमेस्टिक भाइलेन्समा पहिलोपल्ट काम गर्न सुरु गर्यो। महिलामाथि हुने हिंसा विरुद्ध काम गर्नुपर्छ भनेर आवाज उठाउने त्यति बेलाका युवा अभियन्ता प्रमदा शाह, जसले चाहिँ नि पछि जो साथीको प्रेसिडेन्ट अध्यक्ष समेत हुनुभयो र पछि बर्न भाइलेन्स विरुद्ध पनि काम गर्नुभयो, अहिले पनि काम गरिरहनु भएको छ, जो चाहिँ नि जलेका महिलाहरू हुन्छन् हैन, विभिन्न नाममा महिलाहरूलाई जलाइन्छ र त्यसमा त्यो विरुद्धको अभियानमा पनि उहाँले काम गर्नुभयो र अहिले एनिमल नेपालसँग सम्बद्ध हुनुहुन्छ। एनिमल नेपालमा उहाँहरूले चाहिँ नि जनावरहरूको संरक्षण गर्नुहुन्छ, सेल्टर पनि राख्नु भएको छ र प्रमदाको फोटोहरू हेर्दाखेरि चाहिँ जहिले पनि कि त गधासँग देखिन्छ कि त कुकुरसँग देखिन्छ। यस्तो व्यक्तित्व जसले चाहिँ नि एउटा छुट्टै पृष्ठभूमिबाट आएर एउटा अर्कै संसारमा जो चाहिँ नि काम गरिरहनु भएको छ मानव मान्छेको अधिकार र पशु अधिकारको क्षेत्रमा। प्रमदा र म चाहिँ धेरै वर्षदेखि साथी पनि हौँ, 27 वर्ष अगाडि हाम्रो भेटघाट भएको थियो र आजको कार्यक्रममा एउटा साथीकै सम्बोधन हुनेछ हाम्रो र यति राम्रो एउटा असल व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि आज मलाई धेरै खुसी लागेको छ। धेरै धेरै स्वागत छ प्रमदा।
Thank you Babita, तिमीले बोलाइदिएकोमा अनि र मेरो एक दुईटा विचार राख्न मौका दिएकोमा। र हाम्रो सङ्गत पनि धेरै भइसक्यो, हामी धेरै चिज हाम्रो भोगाइहरू महिला अभियानमा लाग्दाखेरि पनि भएको छ।
हो नि।
अब अहिले चाहिँ म जनावरको हकहितको लागि काम गरिरहेको छु, जो चाहिँ मेरो बच्चैदेखिको इच्छा थियो कि किनभने मलाई असाध्यै माया लाग्ने र यिनीहरूको लागि के गर्छु भन्ने चाहिँ सानैदेखि भन्थेँ भन्ने चाहिँ मेरो मुवाले मलाई मर्जी हुन्थ्यो।
प्रमदा, अहिले हामी हजुर अहिले चाहिँ हामी यो कामको विषयमा हामी अलिक पछाडि जाउँला होइन।
हस्।
सुरुवात चाहिँ हामी कसरी गरौँ भने मैले अघि परिचयमा पनि भने एउटा श्री 3को पनातिनी होइन, जुद्ध शमशेरको पनातिनी हुनु भनेको एउटा आफैमा हुन्छ नि एउटा छुट्टै विरासत। हुर्काई के भयो त भन्दाखेरि श्री 3को खलकमा हुर्काई भयो र यतातिर श्री 5 को त्यो विरासतको बुहारी होइन। यो दुईटा कुरामा अलिकति आफ्नो पृष्ठभूमिसहित अलिकति हाम्रो सिमिल्यारिटीहरू, श्री 3 हुर्काई, श्री 5 आफ्नो घर होइन, कर्म थलो, यो बिचमा अलिकति हामीलाई केही कुराहरू।
अब जस्तो श्री 3 भन्नुभन्दा पनि अब म जन्मिने जेल त मैले मेरो ग्रेट ग्रान्डफादर उहाँलाई त देख्न पाइनँ, तर उहाँको बारेमा हामीले पढ्ने सुन्ने मौका चाहिँ पाएँ। तर मेरो ग्रान्डफादर भन्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ फिल्ड मार्सल निर शमशेर जङ्गबहादुर राणा, उहाँको चाहिँ 100 वर्षको उमेरमा 2013मा स्वर्गारोहण पनि भयो। र उहाँले चाहिँ आफ्नो जुन कर्मप्रति, उहाँ एकदम कर्मनिष्ठ मान्छे, र उहाँले जुन आफ्नो आर्मीप्रति जुन गर्नुभयो त्यो चाहिँ हामीलाई एकदम हामी गौरवान्वित पनि छौँ उहाँले गरेको कामप्रति। र उहाँ चाहिँ एकदमै स्टर्न, उहाँबाट पनि मैले धेरै चिज पनि सिकेँ पनि होला, तर सब अब एक किसिमले हो होइन, तर त्यो बेला ग्रान्डफादरहरू पनि कहाँ हामी चुप लाएर बस्न पर्ने होइन, उहाँले बोल भनेपछि बोल्न पर्ने, उहाँ चाहिँ एकदमै स्ट्रिक्ट किसिमको मान्छे भइबक्सिन्थ्यो।
किन उहाँकै काखमा हुर्केको भयो नि
तर मेरो पेरेन्ट्स र मेरो ग्रान्ड मदर भनौँ न, जसले चाहिँ उहाँहरूले चाहिँ एकदमै मलाई प्रोत्साहन गर्ने, अनि मैले जे गर्छु भन्दा पनि गर भन्ने। मलाई कहिले पनि त्यो हाम्रो घरहरूमा चाहिँ एउटा के चिज थियो भने छोरा र छोरीमा यस्तो फरक छ, छोरीले यो काम गर्नुहुन्छ, छोराले गर्नु, त्यो थिँदै थिएन कि। सो त्यो डिस्क्रिमिनेसन मैले घरमा चाहिँ कहिले पनि भोगाइ भएन, के अरे माइतमा कहिले भोगाइ भएन। र बिहा गरेर जाँदाखेरि पनि अब it's so happened होइन, हाम्रो लभ म्यारेज भएको हो। I met उहाँ मेरो हस्बेन्डलाई मैले भेटेँ, अनि बिहा स्या भयो हाम्रो। अनि त्यति बेला पनि र उहाँ मेरो इनलजहरू पनि, अब मेरो ससुरा त उहाँ त एकदमै इन्टलेक्चुअल मान्छे भनेर कुमार खड्ग विक्रम शाह उहाँलाई चिनेकै हो।
कुमार खड्ग विक्रम शाह।
र त्यसमाथि पनि अनि मेरो मदर इन ल पनि उहाँ चाहिँ यो एसओएस भिलेजदेखि बाल मन्दिरहरूमा इन्भल्भ भइबस्यो, यसो समाज सेवामा लागिबक्सेको, उहाँहरूको त त्यो बेला एकदमै गरिबक्सिने होइन। र त्यो बाहेक चाहिँ फरक भन्दाखेरि त्यस्तो फरक मलाई लागेन, किनभने उता पनि मलाई केही डिस्क्रिमिनेसन जस्तो के पनि भएन। र मैले जे त्यो बेला त म झन् साथीमा मरेर लागिरहेको थिएँ होइन, बिहा हुँदा भर्खर भर्खर बिहा भए बेलामा।
बिहा हुँदाखेरि।
अनि त्यति बेला चाहिँ एकदमै लाइक अग्रेसिभ पनि थिएँ एक किसिमले, फेमिनिस्ट हुन हामीलाई बाध्यता पनि थियो, हाम्रो कुरा नसुनिदिने त्यस्तो। सो कतिपय बेला म बढी पनि बोल्थेँ होला होइन, तर उहाँहरूले मलाई कहिल्यै डिस्करेज गरिबक्सेन। सो बिहा गर्दाखेरि पनि हुर्किँदा पनि हाम्रो घरहरूमा त्यो एउटा चाहिँ थियो, डिस्क्रिमिनेसन थिएन कि।
होइन, एउटा कस्तो भन्दाखेरि अब प्रमदाहरूको विरासत मैले अघि भने नि को कुरा गर्दाखेरि अब जसको चाहिँ नि अब मिन भवन होइन, जो चाहिँ नि मिन शमशेरको नामले स्थापना भयो होइन, अनि निर भवन जो चाहिँ नि निर शमशेरको नामले स्थापना भयो, सुरेन्द्र भवन एउटा हुन्छ नि होइन, एउटा नाम नाम नै ठाउँहरू, त्यो सबै कुराहरूको अब त्यति बेलाको के अलिकति त्यो र अनि त्यो खालको त्यो संसार र अब हामीले हेर्दाखेरि चाहिँ ओहो राणाजी शाहजी, त्यसमा राणाजी शाहजी मात्रै नभएर यो त अब श्री 3 श्री 5कै कुराहरू भयो होइन।
अनि
त्यति बेला कस्तो कस्तो खालको माहौल हुन्छ त्यहाँनिर?
हेर्नु अब थियो होइन, म मान्छु कि हाम्रो घरहरूमा काम गर्ने दिदीहरू हुनुहुन्थ्यो, कति धाई आमाहरू हुनुहुन्थ्यो, डोले भन्थ्यो के भन्थ्यो, सबैजना थुप्रो मान्छेहरूको माझमा हामी हुर्केको हो। तर एउटा कुरा हामीलाई के सिकाइन्थ्यो भने उनीहरू सबैलाई तिमीले दिदी दादा त्यस्तो भन्नुपर्छ भनेर एउटा रिस्पेक्ट गर्न चाहिँ हामीलाई सिकाइन्थ्यो। उहाँहरूलाई हामीले एकदम हाम्रो परिवारकै सदस्य जस्तोको रूपमा हामी लिन्थ्यौँ होइन। जस्तो मलाई पनि हुर्काउने एउटा दिदी हुनुहुन्थ्यो जो 80 वर्षको उमेर पुगेर स्वर्गीय हुनुभयो। सो त्यस्तो त्यस्तो हामीलाई त्यो माहौलै फरक थियो, किनभने त्यति अनि त्यो सोच्दा पनि सोच्दैन थियो कि हामीले लाइक म चाहिँ एकदम स्पेसल फ्यामिलीबाट आएको छु, म चाहिँ एकदम स्पेसल, किनभने हाम्रो आमा बाउले हामीलाई कहिले पनि त्यो घमण्ड राख्न दिएन। र त्यो घमण्ड मैले उहाँहरूमा पनि कहिले, जे संस्कार मैले आजसम्म सिकेको छु त्यो मेरो आमा बाउ, मेरो ग्रान्ड मदरहरूले बक्सेकै संस्कार हो कि। सो त्यही संस्कारमा फलो गरेर जाँदा अब घर परिवार एक किसिमले सिमिलर पनि भयो होइन, राणा शाहको त बिहा नै हुने भइराखेको। सो त्यहाँ जाँदाखेरि त झन् अदब, अब यतापट्टि चाहिँ म अलिक फुर्केकै छोरी थिएँ होइन। सो अब अनि ल्याङ्ग्वेजको कुरा आउँथ्यो, म मेरो मामु बुवालाई पनि तिमी केही ल्याङ्ग्वेज युज गर्थेँ। अब त्यहाँ गएपछि त एकदमै ल्याङ्ग्वेज चाहिँ अलिकति डिफ्रेन्ट भयो, अदब हामीले राख्न तर त्यो अदब राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई बच्चैदेखि सिकाइन्थ्यो कि आफूभन्दा ठुलो जो छ उसँग अदब राखेर कुरा गर्नुपर्छ, यस्तो गर्नु, त्यो सिकाइ चाहिँ थियो। तर अब अगाडि नै हुँदाखेरि चाहिँ मैले सिकेँ, त्यहाँ पनि गएर मलाई सिकाउनेहरू पनि भयो, मैले कति कुरा जानेको थिइनँ होला होइन। अब म यो बोल्नुहुन्छ यो बोल्नुहुन्न, बुहारी भएपछि त अलिकति रोल डिफ्रेन्ट, तर उहाँहरूको चाहिँ एकदमै काइन्ड के, एकदमै इन्करेजिङ सरकार पनि अनि बुवा पनि।
सरकारहरूको
अनि दुईजना झन् बुवा त वाज भेरी प्राउड, म चाहिँ यस्तो फिल्डमा लागेको छु।
अब एकदमै इन्टेलेक्चुअल।
अनि कहिलेकाहीँ न्युज पेपरमा के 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 निस्किन्थ्यो होइन, अनि त्यो बेला म हरेसै खाएर कहिलेकाहीँ उहाँहरूलाई गएर मैले मेरो बारेमा यस्तो लेख्यो, म I don't want to work in this भन्दाखेरि तिमीलाई भने होइन हामीलाई भने होला भनेर त्यसरी ढाकछोप गरिबक्सिन्थ्यो कि को कुरा पनि भयो होइन।
किनभने त्यो प्रजातन्त्र आएपछि फेरि एकपल्ट होइन माहौलै आएको थियो नि त अर्कै खालको।
तर जे होस् मैले चाहिँ अहिलेसम्म घरको माहौल र माइतीको माहौलमा चाहिँ मैले इन्करेजमेन्ट बाहेक के पनि पाइनँ र एउटा अप्रिसिएसन पनि, they were proud of me के गर्यो भनेर।
हो नि, I know, you know what, म चाहिँ कस्तो भने हामी पहिलोपल्ट भेट्दाखेरि कस्तो भने मैले त I knew about प्रमदा के हुन्छ नि, प्रमदा शाहको भन्दाखेरि अब श्री 5 अधिराजकुमारी शारदा सरकारको बुहारी होइन, यसरी अफकोर्स साथीसँग सम्बन्धित मान्छे, तर पनि भन्दाखेरि मैले I was thinking like अर्कै खालको मान्छे के अबाउट प्रमदा। तर हामी when we met अनि सुरुमै हामीले चाहिँ कस्तो तिमी तिमी भनेर बोल्न थाल्यो हुन्छ नि होइन, उसले बबिता भन्ने, मैले प्रमदा भन्ने, मलाई कस्तो एकदम प्रमदाले मलाई यस्तो इजी फिल गराइदियो कि ए प्रमदा त हामी जस्तै भने जस्तो त्यस्तो खालको फिल चाहिँ नि।
होइन, त्यो थियो कि लाइक हामी जस्तो हामीले साथी संस्था नै फर्म गर्दा फेरि it's so happen हामी सबै सेन्ट मेरिज गएकोहरू पऱ्यौँ। आर्जु दिजूले हो खासमा, हामी सबै, आर्जु दिजूको पनि बिहा भएको थिएन, हामी कसैको बिहा भएको थिएन त्यो बेला साथी स्थापना गर्दा।
साथी स्थापना गर्दा
अनि उहाँले नि सबैजनालाई एक ठाउँमा ल्याइबक्स्या हो।
भनेपछि त्यति बेला डाक्टर आर्जु होइन?
डक्टर आर्जु, डक्टर माधुरी राणा, वन्दना राणा, उमा शाह, सो शाह राणाहरूकै मनिषा सिंह, चाँदनी थापा, सो र एकजना अर्को एकजना हुनुहुन्थ्यो होइन। त्यो सबै गर्दाखेरि अनि त्यो बेला चाहिँ हामीलाई अलिकति डिस्क्रिमिनेसन, रिभर्स डिस्क्रिमिनेसन भए जस्तो चाहिँ फिलिङ भएको थियो कि यिनीहरूले के गर्छ र यो राणाजी ठकुरीका छोरीहरू यिनीहरूले अब यस्तो सोखमा पलेर बसिरहेको यहाँ आएर के गर्छ होला भन्ने। अनि हामीलाई चाहिँ कस्तो भयो भने होइन हामी त साँच्ची जेन्युनली के, किनभने हाम्रो पढाइ सिकाइ त्यस्तो थियो कि सेन्ट मेरिजले चाहिँ एकदम जे गरे पनि उनीहरूले भ्याल्युज दिन्थ्यो, अरूलाई सेवा गर यो। सो समाउ त्यो हामी जुन त्यो ग्रुप बन्यो नि त्यो हामीमा थियो कि हामीले यो गर्नुपर्छ।
अनि पहिलोपल्ट गरे पनि त, पहिलोपल्ट त्यत्रो ठुलो खानदानको छोरीहरूले एकैपल्ट डोमेस्टिक भाइलेन्समा हात हाल्नु सानोतिनो करेजको कुरा पनि थिएन होइन?
अनि यस्तो त्यही त सब्जेक्ट पनि हामीले त्यस्तै छान्यौँ र त्यो हामीले छान्नुको एकदम रिजन के थियो, हामी वरिपरि देख्थ्यौँ अनि हामीलाई के लाग्थ्यो भने यो डोमेस्टिक भाइलेन्स भन्ने चिज चाहिँ पैसा नभएको मान्छे, गरिब मान्छे उनीहरूको मात्रै हुने होइन कि ठुलो परिवारदेखि सानो परिवारमा हुन्छ र महिलालाई चाहिँ यो बाटो प्रोटेक्ट गर्नुपर्छ।
अनि
र त्यसैले हामीले चाहिँ अलिक कन्ट्रोभर्सियल विषय त छानेको हो। हामीलाई कतिले घर भँडुवा पनि भन्यो, यो भएन भन्यो, त्यो भएन भन्यो होइन। तर हामी चाहिँ यसैमा दृढ भएर हामी यसमा काम गर्छौँ, यसमा बोल्नुपर्छ भनेर त्यो लिड चाहिँ सर्टनली लिएको हो र साथी संस्थामा चाहिँ त्यो हामीले स्ट्रङली गरेको पनि हो कि।
हो नि, त्यो आफैमा एउटा हिस्ट्री पनि बन्यो होइन। अनि त्यस पछाडि चाहिँ कस्तो हुन्छ भने म अहिले पनि सम्झिन्छु, मैले चाहिँ मलाई पहिलोपल्ट प्रमदाले नै पूर्व अधिराज कुमार, यद्यपि उहाँको पदवी चाहिँ गइ नै सकेको थियो होइन, धीरेन्द्र सरकारसँग भेटघाट गराइदियो र गरेपछि मैले कुराकानी पनि गरेँ, म र दिप्रकाशजी पनि जानुभएको थियो होइन। र त्यति बेला चाहिँ हामी प्रमदाकै घरमा भनौँ न, त्यति बेला अब मलाई पनि कस्तो भने हामीलाई त एकदमै नयाँ कुरा हुन्छ नि, अब अधिराज कुमारी शारदा सरकारको कम्पाउन्डमा टेक्दाखेरि अफकोर्स मेरो साथी प्रमदाको घर पनि होइन, र कस्तो भएको थियो कि मलाई त्यति बेला हुन्छ नि, I was like मन ढक्क फुले जस्तो है। अनि त्यसपछि त्यहाँ गएर तर त्यहाँ सबै यस्तो इजी इन्भाइरोमेन्ट थियो कि लाइक प्रमदा जस्तै होइन, सबैले गरेर। अनि त्यहाँ हामीले कुराकानी गऱ्यौँ होइन। र पहिलोपल्ट मैले मेरो यात्रा संस्मरणमा समय साक्षी जुन किताब निस्केको छ त्यसमा अर्कै सन्दर्भमा मैले त्यो यो भनेको पनि छु कि मैले कसरी I met Dhirendra सरकार र प्रमदा मार्फत मैले कसरी भेटेँ भनेर एज you know है।
ए हजुर, ए
अनि त्यहाँ कुराकानी पनि गऱ्यौँ र दोस्रोपल्ट म चाहिँ प्रमदाहरूको भनौँ न कुमार खड्ग र श्री 5 अधिराज कुमारी शारदा सरकारको कम्पाउन्डमा यस्तो बेलामा टेक्न पुगेँ जति बेला चाहिँ दरबार हत्याकाण्ड भएको थियो र उहाँहरू हुनुहुन्थेन। यो अलिकति त्यो त्यहाँसम्म पुग्नुभन्दा अगाडि अलिकति मेमोरिजहरू के कस्तो खालको कस्तो हुन्थ्यो त्यो दरबारमा खास भन्यो भने बेला बेलामा गइरहने त्यस्तो हुन्थ्यो प्रमदा, कस्तो के थियो?
हामी जान्थ्यौँ। अब हामी त सरकारको बुहारीको नाताले भनौँ न, उहाँहरू अब बोलाइबक्सिन्थ्यो, बोलाइबक्सेको बेलामा हामी जान्थ्यौँ। अनि नर्मल वातावरण हुन्थ्यो कि जस्तो हामी होलीको टाइममा भेट्थ्यौँ। म यति मिस गर्छु त्यो होलीको बेला चाहिँ, जब everyone was so relax, हामी यति रमाइलो गर्थ्यौँ यस्तो चाडपर्वहरूमा। सो हाम्रो भेटघाट नहुने होइन त्यो भेटघाट, तर हामी मैले भनिहालेँ नि, it's not like जुन बेला मन लाग्यो त्यही बेला जाने त्यस्तो चाहिँ हुँदैन थियो। तर हामी चाहिँ एउटा अदबमा बस्नै पर्ने त्यो एउटा जुन रोयल फ्यामिलीको पनि हुँदो रहेछ, संसारभरि नै रहेछ, यो हाम्रो मात्रै होइन।
हो नि।
एउटा सर्टन प्रोटोकल्स त्यो हामी मेन्टेन गर्छ, अटोमेटिकली आउँदो रहेछ कि। अब म जस्तै जोसँग फ्रेन्डली भयो भने पनि त्यो एउटा प्रोटोकल अदब त्यो हामीले मेन्टेन गर्नै पर्थ्यो र अहिलेसम्म पनि हामी गर्छौँ त्यो, जो संसार जहाँसुकै पुगोस् जेसुकै होस् होइन।
हो नि।
तर त्यस्तै थियो कि बादमा आउने जाने अफकोर्स हुन्थ्यो, बोलाइबक्सा बेलामा जान्थ्यौँ। अनि अब जुन बेला यो सब ऊ भयो त्यसपछि त अब कुरै अर्कै अर्कै मोडमा गइहाल्यो।
अर्कै खालको अर्कै उसमा भइहाल्यो होइन। र त्यति बेला जति बेला जुन त्यो घटना भएको दिन छ नि, त्यति बेला अब नर्मल अरू बेला जस्तै फ्राइडे पार्टीमा उहाँहरू
त्यही नर्मल फ्राइडे पार्टीमा सारी भएर उहाँहरूको सबैको ज्यान गयो होइन। अनि जुन अब गयो, अब त्यो बेला त्यो घटना भयो, जसले घटायो उहाँले नै घटाएको हो। अब हामी त विश्वस्त छौँ त्यो कुरामा। संसारमा अब यस्तो नहुनुपर्ने घटना भएको हामी परिवारमा हामी सबैजनालाई त्यो कुरा थाहा छ र त्यो कुरामा हामी विश्वस्त पनि छौँ।
भनेको दिपेन्द्रले नै घटना आयो भन्ने कुरामा चाहिँ नि परिवार।
किनभने अब त्यस्तै त्यस्तै इन्सिडेन्ट्सहरू भएको थियो होला होइन। उहाँले चाहिँ नबोल्नु पर्ने कुराहरू बोलेको थियो, हामीले सुनेको थियौँ हाम्रो कानले, हामीले त ए यस्तो पनि कसैले बोल्छ भनेर उ गरेका थियौँ। तर यहाँ स्याड पार्ट के भयो भने कसैले जसले भोगाइ त परिवारकै भयो नि त, परिवारको भोगाइ चाहिँ कसैले बुझ्दैन कि।
किनभने अब प्रमदाको त एकैपल्ट सासु ससुरा
हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, अहिलेको राजा ज्ञानेन्द्रको पनि उहाँको भोगाइ कसले बुझ्थ्यो त, होइन?
हो नि।
सो त्यस्तो भयो।
किन भन्नेलाई त सजिलो भयो, तर उहाँभित्र के थियो भन्ने कुरा।
भन्नलाई सजिलो, भोग्नेलाई कत्रो हुन्छ। उहाँले कति मलाई थाहा छ, हामी त्यो हस्पिटलमा हुँदाखेरि दीपेन्द्र शाह सरकार त भन्नै पर्यो, दीपेन्द्र शाहलाई त्यस्तो हुँदाखेरि उहाँले चाहिँ कति यसलाई जसरी पनि बचाउनुपर्छ भन्ने मेरो आफ्नो कानले सुनेको छु कि सरकारले हुकुम भएको।
ए, ज्ञान सरकारले
सो you know
त्यो जति बेलामा दरबार हत्याकाण्ड भयो नि, त्यो पहिलोपल्ट कसरी थाहा पायो परिवारमा, जस्तो प्रमदाहरूले चाहिँ कसरी कति बेला थाहा पायो?
अब त्यो दिन कस्तो पनि थियो भने त्यो दिन हामी पनि जानुपर्ने थियो खासमा, त्यो फ्राइडे।
ए, त्यो फ्राइडे इभिनिङ।
तर हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने सरकारहरू चाहिँ एभ्री फ्राइडे सारी हुन्थ्यो, सरकारको चिल्ड्रेनहरू चाहिँ हामी एभ्री सेकेन्ड फ्राइडे जान्थ्यौँ होइन।
ए,
सो त्यो यो फ्राइडेको चाहिँ हाम्रो क्यान्सल भयो भनेर दिपेन्द्रको एडिसीको अफिसबाट त्यो आयो, फोन आयो।
फोन आयो।
सो हामी क्यान्सल भयो, सो सहारहरू सारी भयो। हामी चाहिँ आफ्नै प्लान बनाएर अब हामी त्यो बेला चाहिँ त्यो बोलिङ हुन्छ नि, त्यो बोलिङ भन्ने गेम थियो, त्यो खेल्न जाऊँ न त भनेर मेरो हस्बेन्ड र म बच्चा सच्चा सुताएर हामी जान रेडी भइरहेको बेलामा चाहिँ अनि त्यति बेला उता विनोद दाई
भनेपछि सासु ससुरा चाहिँ उता होइन,
पार्टीमा हामी चाहिँ अब
शारदा सरकार र कुमार खड्ग विक्रम जो चाहिँ नि
मात्रै सारी भयो। हामीलाई त क्यान्सल गरिबक्स्यो, 4 बजे फोन गरेर एडिसी अफिसले हामी आउनु पर्दैन भन्ने खबर आयो। सो ए हामी जानु पर्दैन आज, सो हामी अरू नै के गरौँ भने हाम्रो अनि हामी आफ्नोमा के गर्नुपर्छ गरौँ भन्ने कुरा भयो।
ठुलो मान्छेहरूको मात्रै हो यो भन्ने भयो त्यस दिन।
त्यस्तै थियो, जस्तो एक हप्ता छोरीहरूको पनि फ्यामिली बोलाउने, अरू टाइटल त्यस्तोहरू पनि हुन्थ्यो नि त हाम्रोमा त। अनि जे होस् त्यो भयो होइन। अनि हामी बाहिर जान लाग्ने बेलामा चाहिँ उता विनोद दाई, उहाँ चाहिँ बजाङ्गी राजा विनोद जो चाहिँ शान्ति सरकारको छोरा, उहाँ चाहिँ कराउँदै सारी भयो, ए के भइसक्यो के भइसक्यो।
ए,
उहाँ हामी कसैलाई पनि के भएको पनि थाहा छैन, कसो भएको पनि थाहा छैन। हामी चाहिँ बाहिर जान रेडी भएर साँच्चै के भयो दरबारमा, के भयो के भइरहेछ भन्ने कुरा भयो, हस्पिटल दौड भन्ने कुरा आयो होइन। त्यो चाहिँ कति 9 बज्न थियो, 10 9 बज्न थियो कि अरे 8:30 9। अनि हामी सबैजना दरबारतिर के अरे हस्पिटलतिर त्यहाँबाट दौड्या हो कि सिधै।
सिधै आर्मी हस्पिटलमा।
हामीले त त्यति बेला के भन्ठान्यौँ भने लौ माओवादीको यो के के भइरहेछ नेपालमा, मारेन अब दरबारमा पनि बम सम हानिदियो कि के गरिदियो कि त्यहाँ मान्छे मिलायो कि के भयो के भएको हामीलाई के पनि थाहा थिएन कि त्यो बेलासम्म। अनि यस्तो घटना भएको छ भन्ने मात्रै, but we didn't know what घटना। सो हामी सिधै हस्पिटल गयौँ। त्यहाँ जाँदा त अब
त्यहाँ गएपछि अनि के थियो जाँदाखेरि ज्ञान सरकारहरू सबै होइन, ज्ञान सरकार त बाहिरै हो क्यारे त्यति बेला।
उहाँ त पोखरा सारी भएको थियो।
हो
उहाँ त त्यहाँ उहाँको मिटिङलाई उहाँले यति प्रयास गरिबक्स्यो, पछि आउनु पनि वेदरले पनि साथ नदियो क्या त्यो बेला।
हो।
तर उहाँ त मिटिङै भनेर कहिलेदेखि थाहा हुन्छ नि त यो मिटिङहरू, त्यहाँ सारी भएको थियो। एक दुईजना अरू परिवारको व्यक्तित्वहरू चाहिँ उहाँहरूको कोही बिरामी कोही के भएर सारी भएको, दुई तिनजना सारी भएको थिएन होइन। सो त्यस्तो त्यस्तो भएको थियो।
भनेपछि अरू चाहिँ अरू को को थियो वरिपरि त्यहाँ?
अनि त्यही दिनमा हस्पिटलमा बिचरा उहाँबाट मारेन शाह रोइबक्सिन्थ्यो, हेलेन शाह रोइबक्सिन्थ्यो, अनि सबैजनाको लास।
अनि पछि ज्ञान सरकार आएपछि
अब त्यही अनि त्यो सब भइरहेको थियो एकदम एभ्री वान वाज कन्फ्युज नि त, के भइरहेछ, यता हेऱ्यो लास, यता हेऱ्यो लास होइन, दुःख थियो।
के हो नै थाहा छैन है।
I don't want to think. अनि I still remember त्यहाँ सबैजनाको के कसो भइरहेको थियो होइन। अनि यतापट्टि हाम्रो बडा महारानी अहिलेको हाल कोमल, उहाँलाई पनि गोली लागेको थियो, उहाँ पनि बाँच्ने नबाँच्ने थाहा थिएन।
हो।
मलाई त सम्झेखेरि एकदम हुन्छ। र दुःख चाहिँ मान्छेले कस्तो नबुझेको के। त्यसपछि त्यो के के वेदरले के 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 भएको थियो, हामीहरू त सबै त्यहाँ थियो। यो त सारी भयो एकदमै त्यो अब every one was in shock होइन।
जब यसो भन न।
अब त्यो आफ्नो आमा बाउको, हाम्रो त सासू ससुरा आमा बाउ देखिरहेछ, कसैको वाइफ गएको छ, कसैको पुरा राजा रानी गइसक्यो होइन। सो त्यो हुँदाखेरि एकदमै केओस भइरहेको थियो हामीमै पनि। अनि यसो बसेर गरेर पनि म त्यहाँ म एउटा के चाहिँ एकदम राम्ररी सम्झिन्छु भने यता गोली लागेर हाम्रो बडा महारानी शाहलाई कोमललाई पनि एकदम तलमाथि भइरहेको थियो कि कहिले ए के हुन लाग्यो के हुन लाग्यो भन्ने। So every one was very tense. अनि त्यसपछि उहाँ जब त्यहाँ ल्यान्ड भइबक्स्यो, I remember the first thing म त्यतै कताबाट हामी यसै त्यहाँ उभिरहेको थियो होइन,
को ल्यान्ड?
ज्ञानेन्द्र शाह अहिलेको हाल महाराज धिराज सारी भयो ज्ञानेन्द्र सरकार पोखराबाट जुन बेला जति बेला सकिबक्स्यो त्यो बेला त पुगिबक्स्यो।
ज्ञानी सरकार। हजुर।
अनि त्यति बेला I heard him saying to the doctors के, like save him and save him at any cost भनेको के, यो चाहिँ दिपेन्द्र सरकारलाई सेभ हिम भन्यो।
दिपेन्द्रलाई
अनि आफ्नो कानले सुनेको छु कि मैले त्यो बचाउनुपर्छ भनेर डक्टरलाई हुकुम भएको, save him at any cost भनेर हुकुम भएको।
उसलाई जसरी भए पनि बचाऊ, त्यही कुरा पछि गएर ए जे पाए बाहिर हुन्छ नि एकदमै त्यो अर्कै तरिकाले।
अनि त्यसरी दुःख लाग्ने के, लाइक हुन्छ नि मान्छेले कस्तो नबुझेको जस्तो लाग्छ कि मलाई। अनि के भने उहाँकै वाइफ पनि त अप एन्ड डाउन थियो नि, उहाँकै क्विन पनि त बाँच्ने नबाँच्ने त कसैलाई थाहा थिएन नि।
त्यस पछाडिको त्यो त छोरा बुहारीहरू पनि भागेरै बचेको भन्ने पनि।
उहाँहरू कहाँ भागेर भयो, उहाँहरूलाई त गोली एक एकको टाउकोमा ताकेको छ नि त। उहाँहरूलाई उसले के सोचेर छोडिदियो, दोषी नला आउँछ भनेर छोडिदियो कि के भनेर छोडिदियो, के थाहा पौलाको कुरा। I'm sorry but he was a mad man.
पहिला पनि त्यस्तो कहिलेकाहीँ भेट हुँदा त्यस्तो फिल हुन्थ्यो प्रमदा? कहिले पनि प्रमदाहरू त नजिक नजिक भएर बस्थ्यो नि त दिपेन्द्रसँग पनि।
होइन, उसलाई चाहिँ एकदम मारकाट गन्स this द्याटमा एकदमै इन्ट्रेस्ट भएको चाहिँ मैले महसुस गरेको थिएँ कि जहिले पनि हेलिकप्टरकै कुरा गर्ने, आर्मीकै कुरा गर्ने, गन्सकै कुरा गर्ने, त्यो चाहिँ उहाँमा थियो। म चाहिँ आज प्रष्ट बोलिदिइरहेको छु किनभने अति भयो कि कोही पनि नबोलेर सबै दोष जति खाएर बस्ने बेला चाहिँ गयो जस्तो लाग्यो कि मलाई। म आज फर्स्ट टाइम होला यसरी बोलेको।
हो नि, जसको सासु ससुरा बितेको छ होइन, कुमार गोरखले पनि त मेरो त श्रीमती गएको हो भनेर।
त्यही त उहाँ म त मैले होइन यो पब्लिकलाई, हामी सबै पब्लिक हो नि, तर हामी केबाट इन्फ्लुएन्स हुँदो रहेछौँ त? कस्तो यत्रो भइरहेछ मान्छेहरूको त्यहाँ स्वास्नी गएको छ, बच्चा गएको, कसैको बच्चा गयो होला, कसैको को गयो होला, दाजु गएको छ, बहिनी, त्यो सर्भाइभर्सहरूले भनेको कुरा नपत्याउने हाम्रो समाजलाई भएको के छ?
कम्तीमा त्यही परिवारको सदस्यहरूले भनेको कुरा त।
गोरख कुमार गोरखले बोलिरहिबक्स्या छ, केतकी चेस्टर जो उहाँ पनि सर्भाइभर, उहाँले बोलिरहिबक्स्या छ। होइन भन्नुपर्ने जो जो त्यहाँ मान्छे प्रत्यक्षदर्शीले बोल्दाखेरि नपत्याउने हाम्रो समाजलाई भएको के छ? के हिरोआइज गरेको यो मान्छेलाई, दिपेन्द्रलाई के गरेको थियो त्यस्तो दिपेन्द्रले यो देशको लागि? उसको त भर्खर सुरुवात हुँदै थियो भाइ। एकचोटि साफको गेम्समा गएर मान्छेको ढाडमा ढाडस दियो भन्दैमा त्यो मान्छे ठुलो हुन्छ? अलिकति सोच्नु पर्यो क्या हामीले। भोगेको परिवारले भनिरहेछ, पत्याउँदैन बा। अनि जे जे मान्छेले भन्यो त्यो अफवाहमा लाग्ने त सबैजना। सोच्नु पर्यो क्या हामीले आफ्नो दिमागले, इन्फ्लुएन्स हुनु भएन। म मेरो कुराबाट पनि नहुनु, तर look at the facts and figures. म त कसको कुरा म पनि त त्यहाँ प्रत्यक्षदर्शी त होइन।
तर आफ्नो सासु ससुरा त गएको छ
सासु ससुरा गएको छ के हाम्रो पनि, केही हामीलाई शङ्का लाग्यो भए हामी चुप लाएर ए हो हो भनेर बस्ने खालका मान्छे थियौँ हामी, थिएनौँ नि। We know the truth के, the truth is Dipendra killed the entire family.
हो नि। तर पछि के भयो त भन्दाखेरि हावाहरू अनेक थरी चल्यो होइन।
अब त्यो त पोलिटिक्स लाग्यो नि, जेमा पनि पोलिटिक्स। एउटा मान्छेको परिवारमा त्यत्रो ध्वस्त भएको छ, त्यस्तो बेला पनि मान्छेले पोलिटिक्स गरिदियो, जे पनि सहनै पर्छ।
तर अब सहन त जे परे पनि सहनु नै पर्ने रहेछ होइन, किनभने
र झन् मेरो हस्बेन्डको त बुवा र मुवा दुईजनै स्वर्गीय भयो।
एक्ज्याक्टली हो नि, दुवैजना एकैपल्ट नहुँदाखेरिको। सो दुईवटा कुरा, एउटा चाहिँ नि दरबारको बारेमा मिस गर्दाखेरि एउटा होली भयो होइन, त्यस्तो अरू के हुन्छ, के मिस हुन्छ?
त्यस्तो त अब धेरै जस्तो पार्टीहरू हुन्थ्यो, हामी सबैजना छौँ, अहिले पनि हुन्छ। अहिले जति बाँकी भइबक्सिन्छ हामीलाई बोलाइबक्सिन्छ, हामी जान्छौँ। त्यही अब रमाइलो कुरा हुन्थ्यो। अब यस्तो होला भनेर त संसारमा कसैले चिताएको पनि थिएन होइन। अब जुन घटना घट्यो, अब त्यस्तो घटना घट्ला, यस्तो होला, यो नेपालको मुखै फेरेला, त्यो हामी कसैले पनि सोचेको थिएन कि। र उहाँहरूको जुन सिम्प्लिसिटी थियो नि, त्यो कसैले पनि बुझेन कि।
सरकार त्यो त अहिले दरबारभित्र हेर्दा पनि त होइन, अब कस्तो।
त्यो देख्नुभयो नि अब कसरी राज हुन्थ्यो त्यो एकदम। अहिले तपाईँहरूले say you compare them to the other royal families of the world होइन, उहाँहरू कसरी छ। अब साउदीमै गयो भने मान्छे त्यहाँको राजाहरू कसरी बस्छ, यहाँ एकदम सिम्प्लिसिटी जुन थियो त्यो सबै कसैले पनि बुझेन कि।
किनभने अब पहिला सर्वसाधारणलाई एक्सेसै थिएन, के हो के हो थियो। अब जब एक्सेस भयो सबजना छक्क पर्छ, ए यतिको बैठक योभन्दा त हाम्रै घरमा राम्रो छ भन्दै निस्किन्छ के मान्छेहरू, त्यो लेभलको सिम्प्लिसिटी।
त्यही भनेको हो, लिटरली त्यस्तै। उहाँहरू they were very simple people के, they lived an every day life. हामी जसरी हाम्रो घर घरमा नर्मल लाइफ बिताउँछौँ, उहाँहरूले पनि नर्मल लाइफ बिताइबक्सेको थियो। अब हामी पनि घरमा नर्मली नै बस्थ्यौँ, हामीलाई केही फरकै लाग्दैन थियो कि।
खानेकुरादेखि लिएर होइन, सबै कुराहरूमा।
सबै चिज त्यही दाल भातै खाने हो हामी पनि, सबै त्यही हो।
सो रोयल
तर म त भनौँ न, हामी त टाइटल्ड पनि होइन, होइन, हामी त हाम्रो पनि हामी छोरीपट्टिको परिवार हो। सो तर मैले जे देखेँ नि उहाँहरूमा सिम्प्लिसिटी, उहाँहरूको काइन्डनेस, उहाँहरूको देशप्रतिको मोह चाहिँ मैले उहाँबाट सिकेँ।
त्यो त धीरेन सरकारसँग पनि एकदमै थियो नि त्यो है, हामी कुरा गर्दाखेरि पनि।
मेरो बिगेस्ट सिकाइ, हाम्रो बिगेस्ट सिकाइ, हामी बिहा गरेर त आएको फ्यामिलीमा देशप्रतिको प्रेम भनेको के हो उहाँहरूबाट सिक्यौँ कि त्यस्तो सबैजना।
निराजन सरकार, श्रुति सरकार है, सबैसँग यसो यो रोयल्टिजहरूलाई मिस गर्दा चाहिँ most of what do you miss अलिकति?
अब I you know अहिले भए उहाँहरू सबैजनाको आफ्नो आफ्नो एउटा क्षेत्र हुन्थ्यो, उहाँहरूले त्यो क्षेत्रमा काम गरिरहेको हुन्थ्यो, त्यो क्षेत्रमा के हुन्थ्यो होला त? अब जस्तो बाल मन्दिरको अहिले you seen what has happen to बाल मन्दिर, होइन?
त्यति बेला कस्तो थियो?
माने पनि नमाने पनि बाल मन्दिर कहाँबाट कहाँ पुग्यो। अहिले त्यहाँभित्रको भ्रष्टाचार के भइरहेछ त्यो सबैलाई उजागरै छ। उहाँहरू हुँदाखेरि बच्चाहरूले खान पाउँथ्यो कि उनीहरूको लागि भनेर 75 जिल्लामा एकदम सोचेर बनाएको प्रोजेक्टहरू थियो। वान अफ देम वाज बाल मन्दिर, जहाँ चाहिँ 75 जिल्लामै बनाउने, त्यो बाल मन्दिरलाई सस्टेनेबल हुन्छ भनेर प्राइम प्रपर्टिजहरूमा अलिकति के भन्छ इन्कम जेनेरेट गर्न सक्ने प्रपर्टीहरू पनि उहाँहरूले जोड दिएको थियो कि खोइ त सो के भयो भन्ने कुरा के।
आफ्नो सासु ससुरामा विशेष गरी कुमार खड्ग विक्रम, अब उहाँ त अब एकदमै इन्टेलेक्चुअल पर्सनालिटी पनि भयो, सिनासको डाइरेक्टर यस्तो यस्तो पनि भयो होइन। युजली मान्छेहरू नभए के भयो त है?
म चाहिँ बुवालाई एकदम मिस गर्छु कि अहिलेको उहाँलाई एकदम पोलिटिक्समा इन्ट्रेस्ट, मलाई पनि इन्ट्रेस्ट होइन। सो हामी चाहिँ बुवासँग चाहिँ बसेर एकदमै डिस्कसनहरू पनि हुन्थ्यो। अब maybe like he didn't like some of my views होला, but used to say it, and तै पनि म भन्थेँ पनि होइन। अब म चाहिँ अलिक बोलिदिन्थेँ। सो त्यो कुरा थियो, त्यो चाहिँ म I really miss के those conversations.
उहाँ चाहिँ?
अब उहाँ चाहिँ एकदमै उहाँले गरेको जुन काम थियो टुवर्ड्स चिल्ड्रेन, त्यसबाट पनि इन्सपिरेसन लिएँ। तर घरैमा पनि उहाँ एकदमै सिम्पल, she wasn't like मान्छेले जे इमेजिन गर्छ नि प्रिन्सेस भने जस्तो उहाँ पटक्कै त्यस्तो भइबक्सिन्न थियो कि। उहाँ चाहिँ एकदमै घरेलु, हामीहरू सबैलाई बच्चाहरूलाई सबैलाई लिएर राजुनी होइन, बच्चाहरूलाई राम्रो राम्रो कुरा सिकाइ, हरेक बिहान बच्चाहरूलाई पाठ गर्न लगाइबक्सिने, त्यस्तो त्यस्तो थियो कि those little things we miss.
अनि कस्तो हुन्छ भने अब हामी त बाहिरबाट गर्ने भयो नि होइन। अनि एकपल्ट प्रमदा नै साथीको प्रेसिडेन्ट थियो, अनि त्यति बेला चाहिँ म साथी अफिसमा गएको थिएँ कि त्यति बेला हामीले जति बेला मिडिया मोनिटरिङ सुरु गऱ्यौँ नि होइन, त्यति बेला। अनि त्यति बेला 1997मा हो नि पहिलोपल्ट।
97 first time media monitoring भयो हो नि त्यो बेला।
र अस्ति हाम्रो उसले पनि भन्यो नि, गीता उप्रेतीले होइन, उसले पनि के भन्यो भन्दाखेरि पहिलोपल्ट मिडियामा महिलाहरूलाई भिक्टिमको फोटो र नाम नदेऊ भन्ने त प्रमदा म्याम र तिमी त हो नि आएको भनेर भनेको थियो नि उसले होइन।
ए हजुर हो हो गएको थियौँ हामी, I remember that.
She talked about you अनि मेन्सन your name. अनि त्यस पछाडि तिमीले के गरेको थियौ भने ल खाना लिएर आएर रहेछ क्या घरबाट, ल बबिता खाना खाउँ खाना खाउँ भन्यो क्या। मैले होइन म त खाएर आएको भनेर भने होइन। अनि भनेपछि अनि त्यति बेला चाहिँ मेरो सासूलाई कस्तो यो मनपर्छ ल खाउँ। मलाई पनि त्यति बेला के भयो भने मेरो मनमा चाहिँ मेरो साथीले दिन लगाएको खानाभन्दा पनि ओहो अधिराजकुमारी सरकारले खानेकुरा खाने भने हुन्छ नि त्यो एउटा के, हामी एउटा बाहिरको मान्छे, हामी त अब के हुन्छ नि अर्कै हुन्छ नि त हाम्रो माइन्डमा होइन।
ए
अनि पछि हस् गरेँ कि मैले। अनि त्यसपछि I remember त्यति बेला त्यो क्वाटीमा मासु हालेको थियो कि रसमा होइन, मेरो सासूलाई यो मनपर्छ, you told me के त्यति बेला है।
ए
त्यो खुब रमाइलो लागेको थियो। र अब एउटा अर्कै परिवेशमा त्यो घटना भयो होइन। अब जुन प्रकारको एउटा दुःखद घटना भयो नि, अब अहिले सम्झिँदाखेरि के कुरामा के लाग्छ, के कुरामा ग्याप भयो, के कुरा विगतमा जाँदाखेरि अलिकति?
मलाई सबभन्दा चित्त दुखाइ चाहिँ केमा लाग्छ भने जुन किसिमबाट यो पब्लिकमा गयो नि, भित्र यति नराम्रो भइरहेको थियो, सबैजना, I mean everyone was in shock भएको दिनदेखि यस्तो नराम्रो किसिमबाट पब्लिकमा गइदियो नि। अब हामीलाई त विश्वास छ के भएको, कसो भएको, किन भएको, के कारणले हुनसक्छ त अब कसैको दिमागमा त पस्न सकिँदैन, तर यो घटना भएकै हो कि त्यो कुरा मान्छेले विश्वास गर्न पर्यो।
भनेको दिपेन्द्रबाटै भएको हो भन्ने कुरामा।
दिपेन्द्रबाटै भएको हो कि यो घटना, त्यो कुरा चाहिँ किन नबुझेको जस्तो लाग्छ कि मलाई मान्छेहरूले। अनि त्यो अब यत्रो परिवार अरू ठाउँमा पनि नभएको होइन नि त, यो एउटा फर्स्ट घटना त होइन नि जहाँ छोराले बाउलाई मारेछ, आमालाई मारेछ, त्यस्तो यो हुनसक्छ है। Dipendra was not anyone so special that he couldn't do this भन्ने कुरा किन anyone can do it के रहेछ।
हामीले पनि त थाहा थिएन नि त यस्तो हुनसक्छ भनेर, सपनामा पनि चिताएको थिएन नि त।
हो नि,
तर सबभन्दा दुःखद कुरा चाहिँ के भयो भने जसको परिवारमा वज्रपात पर्यो त्यही परिवारलाई रिभिक्टमाइज गर्यो कि,
त्यही कुराहरू गरेर आफैलाई परिरहेको बेलामा झन् यसले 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 गरेर।
एकदमै रिभिक्टमाइज चाहिँ त्यो परिवार भयो कि, which was very unfair according to me. So अब त्यसको सम्झिने त के छ, अब त्यस्तो नराम्रो घटना भयो गयो, अब सबै एउटा एक किसिमले त्यो बेला त के भइरहेछ कसो भइरहेछ पनि कसैको दिमाग पनि राम्ररी चलिरहेको थिएन। हामी आफ्नो आफ्नो क्रियाहरू बसिरहेको थियौँ, हरेक घरमा क्रिया भइरहेछ, हरेक घरबाट लास उठिरहेको थियो। सो
अब अलिकति यो पारिवारिक कुरा छोडेर अब थोरै है अलिकति अब हामी व्यावसायिक उसमा जाउँ। एउटा महिलामाथि हुने हिंसा सम्बन्धी काम गर्दा गर्दै होइन, अनि you have been अब प्रेसिडेन्ट अफ साथी है, अनि एकदमै राम्रो, अब त्यो जसले पनि हुनुहुन्छ नि त्यहाँ बस्दा बस्दै एउटा धेरै कुराहरू, अब अहिले त त्यो विषयमा कुरा गर्ने काम गर्ने धेरै संस्थाहरू छन्, व्यक्तिहरू छन्, तर त्यति बेला जति बेला इस्टाब्लिस भयो त्यति बेला त धेरै मान्छे पनि थिएन यसमा कुरा गर्ने काम गर्ने। र पहिलोपल्ट साथी संस्था नै हो जसले चाहिँ डोमेस्टिक भाइलेन्समा सानो रिसर्च पनि गर्यो होइन, त्यस्तै किन बोल्नु के रहेछ भन्ने खालको कुराहरू।
हो।
र त्यस पछाडि यो बर्न भाइलेन्समा भएको जलेर त्यो चाहिँ खास किन त्यस्तो त्यसैमा फोकस किन हुन मन लाग्यो?
अब जस्तो कस्तो भयो भने साथीमा चाहिँ हामीले काम गर्दाखेरि त्यो चाहिँ एकदम स्पेसल निड्स लाग्यो कि मलाई। अनि साथीमा जब हामी यो काम गर्थ्यौँ, हामी वीर हस्पिटलहरू यताउति जाँदा डोमेस्टिक भाइलेन्समा परेर महिलाहरूलाई जलाएको केसेसहरू हुन्थ्यो, तर उहाँहरूको चाहिँ एकदम स्पेसल निड्स हुँदो रहेछ कि उहाँहरूको ट्रिटमेन्टै फरक, जिन्दगीभरलाई गयो नि, कतिजनाको त 25-30वटा सर्जरिज भइसकेका हुन्छ त्यो ठिक पार्नलाई होइन।
हो।
सो त्यो हिसाबबाट अनि यो कुरा पनि कसैले फेरि छुट्टै रूपमा उठाएको पनि थिएन। So what I felt at that time was बरु स्पेसिफिकली काम गरौँ न त। सो हामीले बर्न्स भाइलेन्स सर्भाइभर्स नेपाल भनेर एउटा संस्था खोल्यौँ। अनि त्यो बेला चाहिँ हामी few of us got together, अनि त्यो संस्था अहिलेसम्म चलिरहेछ, मैले ह्यान्डओभर गरिदिइसकेँ त्यो संस्था। तर त्यो संस्थाले चाहिँ स्पेसिफिकली एसिड भाइलेन्स, के भन्छ केरोसिन हालेर जलाएको महिलाहरू, त्यस्तो महिलाहरूसँग जो हिंसा भएको थियो महिला र बालबालिकासँग उहाँहरू काम अझै पनि गरिरहनु भएको छ कि। सो यो चाहिँ अलि स्पेसल निड्स, यसलाई स्पेसली नै हेर्नुपर्छ, स्पेसल कानुन नै हुनुपर्छ यसको लागि भनेर हामीले अलिकति यसलाई चाहिँ अलिकति छुट्याएर हामीले गऱ्यौँ। साथीमा पनि यो काम त भइ नै रहन्छ, तर अब चाहिँ I think they refer बर्न्सको cases चाहिँ बर्न्स भाइलेन्स सर्भाइभर्स नेपालमा।
कतिले चाहिँ के प्रमदाको बारेमा कुरा गर्दाखेरि कतिले चाहिँ के भन्छ भने मैले आज बिहान पनि आज प्रमदासँग कुरा गर्न लागेको भनेर केही प्रमदाकै नातेदारहरू यस्तो गर्दाखेरि उनीहरूले के भन्यो भने है प्रमदाले त हाम्रो ऐश्वर्या सरकारकै बिँडो थामेको छ भने पनि हुन्छ हामीले त, किनभने उहाँ त she was like हुन्छ नि सामाजिक काममा थियो, अनि त्यसपछि यो खानदानमा त प्रमदा नै हो भनेर यस्तो खालको कुराहरू पनि गर्यो।
अब
अरू पनि छन् तर उसले चाहिँ सुरुवात गर्यो र यसमा धेरै कुराहरू काम गर्यो भनेर। त्यसो भन्दाखेरि म के what I was thinking like पहिलोपल्ट मैले बडामहारानी ऐश्वर्यालाई प्रमदाकै कारणले चिनेँ कि, म चिनेको भनेको देखेको, चिन्न त अब होइन त्यसै चिनेको भइहाल्छ, नजिकबाट देखेको चाहिँ अनुप शमशेर राणाज्यूको देहान्त भएपछि होइन, हामी चाहिँ प्रमदालाई सम्झना छ, हामी चाहिँ त्यो वेलफेयर काउन्सिलमा एउटा मिटिङमा गएका थियौँ होइन, वन्दना म प्रमदा थियौँ, मैले यो बुकमा पनि लेखेको छु समय साक्षीमा पनि।
कोष भएपछि गएको थियो हो,
अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ प्रमदाले के भयो भने वन्दनाले अनुप उहाँलाई उहाँकोमा भेट्न हेर्न जाने भनेपछि हामी सबैजना गयौँ। अनि गइसकेपछि म त प्रमदाको पछि लगाएर गएको नि खास होइन, साथी साथी भएर गएको। त्यहाँ गएपछि I was like God, Aishwarya सरकार होइन, अब श्रीपाँच बडा महारानी सरकार पो त्यहाँभित्र बसिरहेको के, मैले त पहिले नजिकबाट देखेकै थिइनँ नि त।
त्यहाँ राज
अनि त्यहाँनिर गएर अब सबैले दर्शन है सबैले गऱ्यो। अन्त गएपछि मैले पहिलोपल्ट उहाँको आवाज पनि त्यहाँ नै सुनेको थिएँ है। र त्यस्तो कतिले चाहिँ नि हुन्छ नि एउटा समाजसेवाको बिँडो चाहिँ थामिरहेछ भनेर पनि यसरी पनि लिने रहेछ कि।
अहिले जुन युवरागी होइबक्सिन्छ हिमानी सरकारले पनि, उहाँको पनि मन एकदमै त्यस्तै रहेछ कि, जस्तो उहाँले चाहिँ सेवाकै भाव रहेछ कि उहाँ। र उहाँ अफकोर्स उहाँहरू मभन्दा धेरै कान्छो, so maybe I got a chance to start before them. तर जुन काम उहाँहरूले अहिले गरिबक्सिन्छ थ्रु the Himani trust, त्यो साँच्चीकै राम्रो काम भइरहेछ।
हो।
र त्यहाँ एउटा मलाई के राम्रो लाग्यो भने सबै प्रिन्सेसेसहरू भनौँ न, साझा के अरे हाम्रो सितासमा सार, पूजा सार, प्रेरणा सार, दिलासा सार, हिमानी सार होइन, उहाँहरू मेन हो त्यहाँ। र उहाँहरूले जुन मनबाट काम गरिबक्सिन्छ नि त्यो देख्दा यस्तो खुसी लाग्छ कि होइन, that oh my god this has come, it's in the blood जस्तो लाग्छ कि। सो I think Himani ट्रस्टले।
एकदमै राम्रो कामहरू गरिरहेछ र फ्युचरमा पनि गर्छ जस्तो मलाई लाग्छ। र म चाहिँ अब I'm very supportive of the Himani Trust र I won't say I was the first one, मभन्दा त धेरै अग्रजहरू भइबक्सिन्छ होइन, ल अलिअलि गरेँ मैले पनि।
तर you started नि त।
तर जुन त्यो उहाँहरूले गरेको जुन तरिका छ नि, जुन मनबाट हुन्छ त्यो छ कि। सो मलाई चाहिँ फ्युचरमा हिमानी ट्रस्टले धेरै राम्रो काम गर्छ जस्तो मलाई लाग्छ।
केही लिउँ भन्ने छैन, दिउँ भन्ने मात्रै त हो। अनि त्यस पछाडि अब यो यस्तो काम गर्दा गर्दै प्रमदाले एकैपल्ट एनिमलतिर गयो कि, हुन त पहिलादेखि नै थियो होला, यो एनिमल राइट्समा काम गर्ने चाहिँ कसरी?
सो के भयो भने अब पहिले चाहिँ अब एनजिओमा अब महिलाको कुरा उठाउँदाखेरि त मान्छेले अब खाउलै जस्तो गर्थ्यो हो कि होइन, हामीले कुरा उठाउँदाखेरि त्यो बेला झन् त्यसमाथि हामीले घरेलु हिंसाको कुरा उठाएको।
हो नि, फरकै थियो सिचुएसन।
मलाई थाहा थियो कि म कुनै न कुनै दिन म एनिमल्सको लागि काम गर्छु, because मेरो बच्चैदेखिको प्यासन भनेको तिनीहरूको सेवा गर्नु थियो कि सानोतिनो गरिरहन्थेँ कि म। अनि जब मलाई टाइम चाहिँ now is the right time, अब साथीमा पनि मैले आफ्नो टाइम दिएँ। अब यो ह्युमनको संसारमा र खास महिला अधिकारमा त थुप्रै मान्छे लागेका छन् नि त, केही न केही त भइ नै हाल्छ, भइ पनि रहेछ होइन। तर एनिमलको फिल्डमा चाहिँ मान्छेहरूले सानोतिनो वेले हेल्प गरिरहेको थियो कि, लाइक जस्तो के भन्छ सेल्टर खोल्ने, उपचार गर्ने, धेरैजनाले गरिरहनु भएको थियो। तर उनीहरूको लागि एडभोकेसी नभएको मैले ग्याप देखेँ कि, र एडभोकेसी नगरेर कानुन नल्याइकन के पनि हुँदैन, अहिलेसम्म पनि आएको छैन राम्ररी कानुन, म मान्छु 10 वर्ष भइसक्यो हामीले एडभोकेसी। सो त्यो ग्याप चाहिँ त्यो जे मेरो सिकाइहरू थियो नि एनिमल नेपालमा, जसरी हामीले महिला हिंसाको कुरालाई कसरी माथि ल्यायौँ त, सो त्यो मैले सिकेको थिएँ कि।
सानो उसबाट सुरु गरेर।
अनि एनिमलको पनि कुरा त्यही हो, उनीहरूको बारेमा त कोही बोलिदिँदैन। त्यो बेला महिला हिंसा भए, घरेलु हिंसा भएको लागि को बोल्थ्यो? हामी बोल्थ्यौँ। सो बोल्यो भने त केही हुँदो रहेछ नि भन्ने त्यो सिकाइथ्यो कि। सो मैले चाहिँ I'm sure animal वर्ल्डमा पनि यो हुनसक्छ भनेर म आएँ। र पास्ट भनौँ न 2009देखि हामीले यो संस्था स्टार्ट गरेर हामी यो संस्था मार्फत काम गरिरहेछौँ। तर म अहिले गर्दै जाँदा भोग्दै जाँदा चाहिँ देखिरहेको छु कि वुमेनको world was a much better world. हामी काम गर्नेहरूमध्ये चाहिँ के त्यो युनिटी, त्यो सलिडारिटी, त्यो बुझाइ, एकअर्काको मर्का बुझ्ने हुन्छ नि, मेबी त्यो एक्सटेन्टमा हामी एनिमल वर्ल्डमा पुगिसकेका छैनौँ कि।
है।
हामी त्यहाँ एउटा, हामी त कजको लागि काम गऱ्यो, हामी त त्यो जनावरको लागि काम गरे हो भन्ने कुराको त्यो बुझाइ सबैमा छ जस्तो मलाई लाग्दैन।
हो नि। किनभने उनीहरूले नबोल्न सक्छ होइन, न केही गर्न सक्छ।
Exactly, we are literally a voice for the voiceless.
हो नि, हो नि। अनि कस्तो भन्दाखेरि
So are we a voice for ourselves or are we a voice for the voicelessमा चाहिँ अलि अब it's a new movement, time लाग्छ, अब केही हुन्छ होला, राम्रो पनि भएको छ।
अनि यसो हेर्छु कि मलाई कहिलेकाहीँ हाँस पनि उठ्छ कि प्रमदाले त्यो गधाहरू हुन्छ नि, डङ्कीहरूलाई उ गरिरहेको हुन्छ, रेस्क्यु गरेर ल्याइरहेको हुन्छ, अनि त्यस पछाडि त्यो वरिपरि कुकुरहरू हुन्छ नि होइन, राखिरहेको हुन्छ। त्यो पनि एउटा ठुलै अब कम्युनिटी कुकुरहरूलाई लिएर आएर राख्नलाई हुन्छ नि, अब त्यो
होइन, उनीहरू मलाई त केही फरकै लाग्दैन कि, ममा र त्यो पशुमा मलाई फरकै लाग्दैन। मलाई कसैले डग भने पनि मलाई त त्यो इन्सल्ट लाग्दैन, मलाई गधा भन्यो भने पनि मलाई इन्सल्ट, हामीले इन्सल्ट they are the most amazing creatures on this earth के।
they are very honest है।
बोल्न सक्दैन तर उनीहरूले जति हामीलाई दिन्छ हामीले त्यसलाई 1/10 मात्रै दियो भने पनि कति हुन्थ्यो कि। सो म चाहिँ काइन्डनेस, करुणा भने हामी सबैमा छ हेर, त्यो करुणा कसरी उजागर गर्ने, म जहाँ पनि यो कुरा भन्छु, त्यो लुकिसक्यो क्या हाम्रो करुणा, त्यो करुणालाई उजागर गर्नु पर्यो। एउटा बेजुबान बोल्न नसक्ने जनावरलाई दुःख दिन भएन, बरु दुःख दिन्छ भने पाल्दै नपाल। तिमीले हेर यो भैँसीहरू कसरी लिएर आउँछ नाकमा झुन्डाएर, त्यसको लागि काम गर्न खोज्दाखेरि एनिमल नेपालले कति शत्रु बनाएको छौँ कि गभर्मेन्ट लेभलदेखि अरू संस्थाहरूसँग, because हामी बोल्छौँ, हामी भोकल छौँ, हामी यो बारे कुखुरालाई पनि उल्टो झुन्डाएर होइन, मासु खाइरहेछ, हामी सबैलाई मासु नखा भनेर मासु नखाने त होइन नि त, तर त्यो मासु कहाँबाट आइरहेछ, मेरो प्लेटमा पुगुन्जेल के भइरहेछ, अलिकति मात्रै सोच्थ्यो भने पनि मान्छेहरूले त्यो जनावरको पीडा चाहिँ अलिक कम हुन्थ्यो कि।
त्यो कुखुराहरूलाई पनि कस्तो तल उ गरेर है।
त्यस्तो झुन्डाएर ल्याएको तिनीहरूको लेभल्स अफ टक्सिन्स यति हाई हुन्छ नि, त्यही मासु आफूले खाएर हाम्रै स्वास्थ्य, त्यो खाने मान्छेको स्वास्थ्य पनि राम्रो हुँदैन कि। सो हामी मासु नखाऊ भनेर त हामी भनिरहन्छौँ, तर कतिले सुन्छ, तर खाएको चिज पनि कहाँबाट आइरहेछ, यसलाई के इन्जेक्सन दिइरहेछ, यसलाई के औषधि त्यो बुझ्दै उसको के थियो, उसलाई मरुन्जेल के भन्छ, म बाँचेदेखि मरुन्जेलसम्म सुख देऊ, अनि खाने भए खाऊ, अब के गरौँ त, रोक्न सकेको छैन भने खाऊ, तर दुःख दिएर नखाऊ।
उसको इमोसन कस्तो थियो त्यो पनि हो नि होइन, कस्तो। तर दुःख दिएर नखाऊ।
होइन, खानै परे पनि त्यो त्यस्तो दुःख दिएर नमार।
मलाई अस्ति कस्तो फिल भयो कि भन्दा, म चाहिँ रारा गएको होइन, अनि त्यहाँ जाँदाखेरि अब घोडामा चढियो, फोटोसोटो खिचायो, वाह भयो होइन, ठिकै छ। तर पछि त्यो मैले चाहिँ त्यो फोटो खिच्नलाई मात्रै गरे हो कि घोडा त हामी सानैदेखि चढेकै मान्छे हो, म त गाउँमा जन्मिया मान्छे, हाम्रो त साधन भनेको नै घोडा थियो होइन, घोडा दाउने ओर्ने त्यस्तो त थियो।
हो,
तर त्यो घोडाहरूलाई उनीहरूले गर्ने व्यवहार के, उनीहरूले खाना पनि पेटभरि खान दिन्छ जस्तो पनि लागेन के मलाई होइन। अब त्यहाँको मात्रै कुरा होइन कि अब त्यहाँबाट उनीहरू कहाँ कहाँसम्म लिएर जानु, कहिले खाएको थियो उसले भन्दाखेरि दिनभरि त सँगसँगै छ यिनीहरू, यतै छ, खाना कति बेला खान्छ भन्दाखेरि त बिहानै खाएर आउँछ। उनीहरूको त्यो खाने कुराहरूको होइन, जसले चाहिँ घोडालाई यातायातको साधन बनाइरहेछ नि, त्यतातिर पनि अलिकति आवाज चाहिँ उठाउनु पर्ने रहेछ के।
अब आवाज उठाएको पनि छौँ। एउटा एनिमल वेलफेयर डाइरेक्टिभ भनेर निर्देशिका पनि निकालेको छ। त्यो निर्देशिका अनुसार उनीहरूलाई 8 घन्टा, जस्तो इँटा भट्टामा हामीले सुरुमा काम गर्दाखेरि 12-14 घन्टा लदाउँथ्यो, हामीले त्यसमा 8 घन्टा काम गर्ने भनेपछि त्यो 8 घन्टाको काममा झारेको पनि छ। तिनीहरूलाई हुने जुन वुन्डहरू हुन्थ्यो नि, एक हात पस्ने घाउ भइरहेको हुन्थ्यो, त्यसमाथि इँटा थप, त्यसैले नै हामीले यिनीहरूमा काम गरे हो कि मान्छेलाई नबुझेर पनि गरिरहेको थियो कि कति ठाउँमा।
हो।
तर अब हाम्रो गभर्मेन्टले पनि के गर्नु पर्यो भने, हाम्रो त त्यो घोडा गधा खच्चड त हाम्रो लाइफ लाइन हो। भोलि पहाडमा भैँचालो जाँदा कसले ओसार्यो?
हो नि।
हेलिकप्टरले ओसार्यो, कति ओसार्यो? सबै ओसार्ने त घोडा। तिनीहरूलाई एउटा ठाउँ दिन पर्दैन, तिनीहरूको भ्याल्यु गर्न पर्दैन, तिनीहरूले कति कन्ट्रिब्युट गरेछ हाम्रो इकोनोमीमा भन्ने कुरा पनि हेर्नुपर्छ।
हो नि।
अनि त्यसैले यो जनावरहरूलाई प्रोटेक्ट गरिदेऊ, यो जनावरहरूको उपचारको लागि गाविसहरूले शुद्ध पैसा छुट्याइदिनु पर्यो, त्यस्तो त्यस्तो ठाउँमा त्यो समुदायलाई उनीहरूले के गर्न सक्छ त्यो गरिदिन पर्यो।
हो नि, त्यही अघि प्रमदाले भने जस्तो 8 घन्टा कति समय काम लाउने, कति के खानेकुराहरू खुवाउने।
त्यो सबै छ, निर्देशिका, के खानिदिने, कसरी राख्ने, गोठमा उ गर्ने सबै चिज छ। तर मान्छेले लागू गरिदिनु पर्यो कि हामी त कुना काप्चा त पुग्न सक्दैनौँ नि। हामीले त त्यसको बारेमा प्रचार प्रसार गरेका छौँ, ठाउँ ठाउँमा गएर भनेका छौँ, मन्त्रालयले निकालिदिएको निर्देशिका हो होइन, हामीले त्यसमा हामी लागि परेका थियौँ। अब त्यसलाई इम्प्लिमेन्ट गराउनुतिर जानु पर्यो। अब अस्ति तपाईँले देख्यो नि, तिमीहरूले देख्यो नि त्यो खच्चड खसेर कतिवटा त्यो कस्तो बिजोग थियो, तिनीहरूले कति काम गरेछ हाम्रो लागि भन्ने कुरा त्यो समुदायले पनि बुझ्नु पर्यो।
हो नि।
तिनीहरूलाई चराउने जसले उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लान्छ, पटरहरू भनौँ, उहाँहरूले पनि बुझ्नु पर्यो यिनीहरूले कति दुःख गर्छ र हाम्रो कति दुःख यिनीहरूले कम गरिदिएको छ, नत्र त हामी नै भारी बोकेर हिँड्नु पर्थ्यो होला नि त।
हो नि। तर त्यो करुणा के प्रमदा, त्यो करुणा जगाउन नै कस्तो मान्छेहरूलाई गाह्रो के।
किनभने हामी मटेरियलिस्टिक वर्ल्डमा छौँ कि अहिले जे पनि अहिले चाहिँ कस्तो भइसक्यो भने मानवता मरेर गएको समय छ कि। म यसो वरिपरि हेर्छु, हामी यो भनौँ न एनिमल नेपालकै म इक्जाम्पल दिँदा यो संस्था त हामीले त सेवामूलक, हामी कसरी हुन्छ यताबाट उताबाट त्यही जनावरको लागि भनेर मरिरहेछौँ होइन त। तर काम गर्ने दौरानमा because we work on advocacy issues, यो इस्युज त्यो इस्युज, जहाँ चाहिँ प्रोफेसनली काम गर्नुपर्ने पनि आउँछ भनेर हामी प्रोफेसनल्स हायर गर्छौँ। तर त्यो प्रोफेसनल्सहरू हामीले यत्रो गरेको देख्दा देख्दा मैले भोगेको छु के यो, देख्दा देख्दै पनि त्यो मान्छेहरूले कसरी पर्सिभ गर्छ, कसरी उनीहरू कसो जागिरको रूपमा मात्रै हेर्दो रहेछ, उनीहरूले त्यो माया पनि छैन, त्यो हुने जेल ठिक, त्यहाँबाट हामीले केही कारणले त्यो मान्छेलाई निकाल्न पर्यो भने सबै चिज बेठिक।
तर खास सेवा हो नि त यो त।
त्यो सेवाको भाव भन्ने चिज चाहिँ हाम्रो एनजिओजहरूबाट गइरह जस्तो छ कि हामी कुन हदसम्म प्रोफेसनल हुने त, सेवा गर्न खोल्या होइन त हामीले एनजिओजहरू
प्रमदा, यो जनावरको क्षेत्रमा काम गर्न थालेपछि प्रमदा आफैमा पनि पर्सनल लेभलमा पनि एकदम परिवर्तन भयो है, जस्तो माछा मासु खान छोड्यो के के।
सबै छोडिदिएँ। यो मेरो उसमा थियो, मेरो मदरले मलाई भन्थ्यो कि तिमी खुब एनिमल्सलाई माया गर्छौ भन्छु। She became a vegetarian many years before me, मभन्दा पहिले होइन मामु।
ए।
अनि उसले भन्थ्यो तिमीलाई लाज लाग्दैन मासु खाएर बस्नलाई? आ देखाएको छैन मा, म त खाइदिएँ होइन, देखाएको छैन भन्थेँ कि। तर यो काम गर्छु गर्ने थाल्ने भन्दा अलिकति अगाडि नै भनौँ न, त्यहाँदेखि चाहिँ मलाई भयो कि my God, म त साँच्ची नै ढोङ्गी रहेछु। How can I eat an animal when I love them so much भन्ने फिलिङ आयो कि मलाई। अनि जब म यो काम गर्ने निर्णय गरेँ नि, अनि यसै यो हो मेरो राइट मौका, जे गरेको थिएँ मैले, sorry I killed and ate so many animals, अब खाँदिनँ।
परिवर्तन आफैबाट सुरु।
आयो, आफैबाट सुरु भयो। किनभने वरिपरि हेर न कसरी त्यो मासु पसलमा गयो, यत्रो सानो डोरीमा बिचरा त्यो ब्या ब्या पारेर त्यो खसिरहेको हुन्छ। एक त हाम्रो देशमा कानुन पनि लागू भएको, कानुन पनि लागू गराउन सकिँदैन, खोइ के भएको हो, जति हात खुट्टा जोडिसक्यो यो एनिमल वेलफेयर ल चाहियो भनेर कुन लेभलसम्म हामी पुगिसक्यौँ, यसको लबी गरिरहेछौँ होइन, आउँदै आउँदैन, इन्ट्रेस्टै छैन के।
के के भएको यो जस्तो लाग्न थाल्यो कि मलाई त अब। अनि आफूमा पनि मलाई चाहिँ पेसेन्स भन्ने चिज चाहिँ बढ्यो कि ममा।
प्रमदाले त विश्वभरि पनि कति कुराहरूको के अब अलिकति ऊ पनि गर्यो नि त, कहाँ कहाँ गयो, कति कुराहरू हेऱ्यो, अरू देशमा कस्तो रहेछ, के छ यसको?
अब जस्तो मैले यही दौरानमा मैले यो डङ्की स्याङ्चुरी युके जसले चाहिँ हामीसँग धेरै वर्षदेखि पार्टनर गरेर काम गरेको थियो, त्यहाँ मैले ट्रस्टी हुने मौका पनि पाएँ होइन।
ए।
र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अब त्यस्तो हुन्छ हामी चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर त्यति बेला डङ्की स्याङ्चुरीले एनिमल नेपाललाई फन्ड गरेको प्रोजेक्टबाट म कम्प्लिटली बाहिर भएर बसेँ कि।
ए।
सो उहाँहरू चाहिँ they do things extremely professionally के, त्यो पनि गर्न आवश्यक छ म मान्छु होइन। जस्तो प्रोफेसनली काम पनि गर्नुपर्छ किनभने अरूको पैसा लिएर काम गरिरहेछ नि त। सो त्यो पनि I agree. तर उनीहरूको पनि त्यहाँ दिने पनि दाताहरू पनि कस्तो के, अब मरेर गएछ आफ्नो विलमा सबै त्यो एनिमल्सलाई छोडिदिएछ हुन्छ नि। र त्यस्तो उनीहरू गर्ने कि म त what is this legacy what legacy will, आफू मरेर जाने आफ्नो विलमा सब एनिमल्सलाई छोडेर जाने, डङ्किजलाई, सेल्टर्सलाई होइन, त्यस्तो त्यस्तो ऊ भएको।
कस्तो है, कति कुकुरलाई
सो उतातिर चाहिँ डेफिनेटली हामीभन्दा त्यो माया कि त्यो माया कुन लेभलको माया होला भन त होइन।
त्यो कुन लेभलको होला है, त्यो हुन्छ नि मायाको हद के, we can imagine हो नि।
एउटा बुढाबुढीले आफ्नो पुरा सम्पत्ति एउटा त्यस्तो बिरालोलाई गधालाई छोडिदिएर जाने, those are human beings के।
कुकुरलाई, गधालाई, बिरालोलाई हो। या।
हाम्रो चाडपर्वहरू हेर न, मानवता भएको चाडपर्व त हो नि यो। लाइक इभन तिहार हेर न, सबैलाई पूजा गरेर, तर त्यो रिचुअल भएको छ कि ल ल्या एउटा कुकुर समा, त्यसलाई राख, त्यसलाई पूजा गर, भोलिपल्ट एक लात दिए पनि नो प्रब्लम। रिचुअल होइन कि स्पिरिचुअलिटी हामीमा ग्रो गराउनु पर्यो नि त अलिकति, हुन्छ नि।
अदरवाइज हाम्रो त होइन कागको पूजा गर्ने, कुकुरको पूजा गर्ने, गाईको पूजा गर्ने होइन, हो नि, त्यो त अब एनिमलहरूलाई सुरक्षा देऊ, राम्रो गर है।
सबैलाई रिस्पेक्ट they भने होइन त त्यो। उनीहरूले पनि हामीलाई यो गर्छ, हामीले पनि उनीहरूलाई गर्नुपर्छ भन्ने चिजै नदेखाउन खोज्या हो।
हो हो नि। फेरि गाईमा कुकुरमा चाहिँ इमोसन पनि एकदम हुन्छ अरे के, अनि त्यो है, अनि त्यो इमोसनको चाहिँ
हो, अफकोर्स अफकोर्स। मेरो एउटा कुकुर मर्यो, आमा मर्यो, त्यसको 2 हप्तामा छोरी मर्यो। हामीले जति माया गरे पनि त्यो आमा छोरी एकदमै क्लोज थियो होइन। त्यो आमा मर्यो, त्यसको मलाई त हो उसलाई पनि रोग पनि होला, तर पीडाले नै मर्यो कि। हाम्रो सेल्टरमा you will not believe there were 2 donkeys, दुईवटा गधा थियो, एउटा सँगै बस्ने कि उनीहरू जहिले पनि, अनि सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै उ गर्ने। एउटा मर्यो, लिटरली हाम्रो आँखाको अगाडि त्यो डङ्की एक ठाउँमा उभियो, केही पनि नखाएर 4 दिनपछि मर्यो।
कस्तो है
अनि संवेदनशीलता छैन भन्ने, अनि त्यस्तोलाई हामी कति दुःख दिन्छौँ।
त्यो पीडा भएको के, त्यो एकदम संवेदनशीलता।
अनि one of the most intelligent animals pigs भन्छ। अहिले पिग फार्मिङ गरेको हेर त तिमी कसरी पिग फार्मिङ गर्छ, यत्रो यत्रो खोरमा राखेको हुन्छ कोचेर हुन्छ नि, मान्छेलाई खान पाए पुग्यो कि। साँच्ची म त मानवता हराउनु लाग्यो कि क्या हो जस्तो लाग्छ आजकल त, एकदम दुःख लाग्छ त्यो चाहिँ।
तर अहिलेसम्मको अब यो जर्नीलाई हेर्दाखेरि छ नि, लाइफको उतार चढाव अब धेरै कुराहरू हेऱ्यो नि त, फ्यामिलीमै कस्तो भोग्यो, फ्यामिलीमै कस्तो भोग्यो, अरूको त कुराहरू छँदैछ होइन, व्यावसायिक कुराहरू त आफ्नो ठाउँमा छँदैछ।
धेरै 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 हो, कुरै छोडिदिउँ,
अब प्रमदाहरूले आफैले सुरु गरेर कति कुराहरू यति भए पनि एनिमलकै कुरामा पनि आवाज त उठ्न थाल्यो नि होइन, मान्छेले ए यो त भनेर फिल त गर्न थाल्यो नि।
उठिरहेछ।
अब हामीले अरू त के, हाम्रै साथीभाइहरू जिस्किँदा के गर्छ थाहा छ, ए त्यो के के कम्युनिटी कुकुरहरूलाई यस्तो केही उ गरेर ए प्रमदाले मार्ला है भन्छ के, प्रमदाले मार्ला है हुन्छ नि, त्यो लेभलको एउटा उ त भयो नि।
प्रमदालाई त्यो
त्यो भनेको त एउटा ठुलो ऊ हो नि त, एउटा एक किसिमको रिकग्निसनै हो क्या त्यो पनि।
कस्तो भयो भने जस्तो हामीले सुरु गरेको 2009मा होइन, त्योभन्दा पहिले क्याट सेन्टरमा ज्यान सल्टर भन्ने एकजना हुनुहुन्थ्यो। अनि 2004मै एउटा सानो कम्पनी बनाएर लुसियाले काम गर्थ्यो, धेरै जसो विदेशीहरू, अनि अफकोर्स you know Lucia, अनि एसपिसिए नेपाल भन्ने थियो, तिनवटा सानो सानो संस्थाहरू थियो।
I know Lucia.
तर त्यसपछि यो अब जब अनि तर उहाँहरू पनि सेवामूलक के, एडभोकेसी ऊहरूमा काम नगरेको। सो एडभोकेसी म चाहिँ भन्छु, कसैले मानोस् नमानोस्, एनिमल वर्ल्डमा एडभोकेसीमा काम गर्ने फर्स्ट संस्था भनेको एनिमल नेपाल नै हो होइन, आवाज उठाउने।
प्रमदाहरू नै हो, थाहा छ।
र अहिले खुसी पनि मलाई के लाग्छ भने धेरै यङ पिपलहरू आइरहेछ कि, but I see hope also के, because more and more young पिपलहरूले चाहिँ एनिमल्सको लागि आवाज उठाइरहेछन्, काम गरिरहेछन्, रेस्क्यु गरिरहेछन्। त्यो देख्दा एकदमै खुसी लाग्छ कि मलाई। खालि हामीले चाहिँ अब हाम्रो पेटी पोलिटिक्सबाट चाहिँ माथि उठ्नुपर्छ कि।
अब पोलिटिक्सभन्दा अलिकति म लिङ्क गर्छु है, किनभने प्रमदा सडनली चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरेको भन्ने समाचार आएको थियो कि अलिकति अगाडि होइन। अनि एक त पोलिटिक्समा इन्ट्रेस्ट त पहिलादेखि नै थियो होइन, किनभने यो पार्टी त्यो पार्टी नभने पनि त प्रमदाले बोलिरहेको हुन्थ्यो यो विषयमा, अलिकति पोलिटिकल ऊहरू दिइरहेको हुन्थ्यो नि त, ओपिनियनहरू दिइरहेको हुन्थ्यो है।
पहिलेदेखि
अब यो राजनीतिक प्रवेश,
राजनीतिमा प्रवेश गरेँ मैले 2-3 वर्ष अगाडि। अनि मैले अफकोर्स राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ म त्यो पार्टीलाई सपोर्ट गर्छु, म त्यो पार्टीमा छु, म त्यो पार्टीको सदस्य हो होइन। र मैले किन भन्दाखेरि मेरो आफ्नो ब्याकग्राउन्ड, आफ्नो थिङ्किङ, म चाहिँ कस्तो भने हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर मात्रै कराएन। म I'm a believer that हामीले आफ्नो पुरानो पनि प्रोटेक्ट गर्नुपर्छ, तर मोडर्नाइज पनि हुँदै जानुपर्छ भन्ने थटको मान्छे। I'm a liberal as well as a traditionalist. So त्यो पार्टी कुन थियो भन्दाखेरि मलाई राप्रपा जस्तो लाग्यो कि, किनभने त्यहाँ चाहिँ हिन्दू राष्ट्रको कुरा किन उठाइरहेछ भन्दाखेरि हाम्रो संस्कृति नै मरेर गइसक्यो, त्यसलाई प्रिजर्भ गर्नु र होइन सबैजना पूजापाठै गरेर बस्नेलाई हिन्दू धर्म भन्दैन नि त, कति कुरा छन् बुझाउनु पर्यो कि मान्छेलाई।
अध्यात्मका कुराहरू छन्, स्पिरिचुअलिटी हो नि।
खासमा हिन्दू धर्म हामीले बुझेकै छैन। सो त्यसको लागि के हुन्छ कि भनेर। अनि प्लस उहाँहरूले चाहिँ मेन थिङ, म त नेपालमा राजा चाहिन्छ भन्ने मान्छे हो, नेपालमा राजा हुनैपर्छ किनभने राज संस्था हुनुपर्छ भन्ने मान्छे हो, किनभने हाम्रो जियोपोलिटिकली पनि हामी यस्तो सेन्सिटिभ ठाउँमा छौँ र उहाँहरूको कन्ट्रिब्युसन चाहिँ जुन जसले जति नामेट गर्न खोजे पनि अहिले त आइरहेछ नि त, मान्छेले बुझिरहेछन्, देखिरहेछन् होइन। र त्यो एउटा संस्था जसले नेपालै इस्टाब्लिस गर्यो कि त्यो संस्था चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले उहाँहरूले चाहिँ नेपालको लागि मात्रै सोध्छ कि उहाँहरूको त्यो अरू केही सोचाइ हुँदैन। त्यो चाहिँ मैले प्रत्यक्ष देखाएको छु र बुझेको छु।
बाहिर गएर बसौँ, के गरौँ, आफ्नो देश भए राजा हुन्छ नि।
आफ्नो देश भनेको के छोडेर जाँदैन त्यो, अफगानिस्तानको राजा छोडेर गएन, अर्को देशको राजा छोडेर गएन, उहाँहरूको उहाँ किन बस्यो, उहाँ किन यहाँ राज भयो, त्यो पनि त बुझ्नु पर्यो नि मान्छे। हरेक ठाउँमा if you C नि, कुन ठाउँमा जो राजा फालिएको छ त्यो राजा त्यो कन्ट्रीमा राज भएको छ, किन बस्यो त? You know like हुन्छ नि, माया भएर उहाँहरूको के भन्ने यो त्यो ब्लडमा छ कि
सबैको चाहिँ एउटा त्यो राष्ट्रियता।
छ देशप्रतिको माया र राष्ट्रियता। I don't think I have seen in anyone else like I have seen in them. मैले भनिहालेँ, मेरो सिकाइ पनि धेरै भयो त्यो कुरामा। यहाँ राष्ट्रिय गीत बज्ने बित्तिकै कहिलेकाहीँ रमाइलोकै माहौलमा पनि के पार्टी सार्टी भइरहेको हुन्थ्यो, अनि गीतहरू बजाएर हामी पनि नाच्छौँ नि, हामी पनि गाउँछौँ नि होइन। अनि हामी नाचगान गर्दा राष्ट्रिय गीत बज्ने बित्तिकै सबैजनाको त्यो जोस र जाँगर जुन देख्थेँ नि म, हामी सबैजना, उहाँहरूको त कुरै नगरौँ, हामीहरू सबैजना त्यस्तो हुन्थ्यो कि। अनि so I thought the only party that is talking about राष्ट्रियता is राष्ट्रिय प्रजातन्त्र पार्टी। अनि अब राजासहितको प्रजातन्त्र है, I am a democrat also, I don't believe in एकल शासन, कहिले पनि बिलिभ गर्दिनँ म, भोलि पनि बिलिभ गर्दिनँ।
राजासहितको भन्ने कुरा।
प्रजातन्त्र सहितको राज संस्था र हिन्दू राष्ट्र जुन हाम्रो कल्चर थियो, संसारमा क्रिस्चियन राष्ट्र हुनुहुने, इस्लाम राष्ट्र हुनुहुने, हाम्रो भइरहेको हिन्दू राष्ट्र झिक्नमा चाहिँ के खेल हो त? त्यो सबै लागिरहेको थियो कि मलाई। अनि best party to join was Raprapa. म एक्टिभ चाहिँ हुन सकिनँ किनभने 3 वर्षदेखि मेरो अलि हेल्थ प्रब्लम्स भइरहेको थियो, अनि त्यो एक्टिभली लागेको छैन। तर मेरो हिँड्नुपर्छ भन्ने छैन।
तर एक्टिभली भनेको झन्डै लिएर अब सडकमै आउनुपर्छ भन्ने पनि त छैन नि, it's not like.
अब के थाहा Election कुनै दिन, पहिले पहिले त सोच्थेँ इलेक्सन लड्छु यो त्यो, अब त्यो चाहिँ छैन। जे गर्न सक्छ पार्टीको लागि बसेर बाहिरबाट गर्ने।
प्रमदा, अब यो छ नि कहिले अहिलेसम्मको यो जर्नीमा भनौँ न होइन, प्रोफेसनल पर्सनल अलि जिन्दगीको त्यस्तो अविस्मरणीय क्षणको कुरा गर्दाखेरि के हुन आउँछ?
सबभन्दा त दरबार हत्याकाण्डै भयो, त्योभन्दा त अविस्मरणीय इन अ ब्याड वे, त्यो त कहिले हामी बिर्सिनै सक्दैनौँ होइन।
आफ्नो परिवारका धेरै सदस्यहरू।
र त्यसबाहेक चाहिँ जुन प्रगतिहरू आफ्नै लाइफ टाइममा देख्न पाएँ नि, जस्तो वुमेनको क्षेत्रमा घरेलु हिंसाको कानुन थिएन, त्यसमा हामीले बसेर कानुन ल्यायौँ, त्यस्तो त्यस्तो कुराहरू लाइक there so many क्षण के, म त एक क्षण मात्रै भन्दिनँ। अनि अहिले आएर तिमीले भने जस्तो एनिमल्सको पनि नगर्ने थियो हामी, अहिले त्यसको कुरा भइरहेछ। आहा, मेरो त I think I have lived my dreams के, धेरै चिजहरू पुरा पनि भएको छ, तर धेरै हुन बाँकी छ। र यो हाम्रो सिस्टमहरू अलिक गतिलो भइदिए भए हामी कहाँ पुग्थ्यौँ जस्तो लाग्छ कि मलाई।
हो नि, हो नि, सबै मान्छेहरू।
अझै पनि म त्यो होपमा बाँच्छु कि गतिलो मान्छे आयो शासकहरू भनी हामी कहाँ पुग्नु। यो नेपालमा के छैन, रिसोर्सेस छैन कि ब्युटी छैन कि के छैन यो देशमा, केही छैन।
अनि अनेस्ट मान्छेहरू पनि छन् फेरि, त्यही छ।
अनेस्ट मान्छेहरू पनि छन्, तर समाज बिगार्नेहरूको बाहुल्यता भयो कि त्यो चाहिँ दुःखको कुरा, जसको विरुद्ध अब हामी लड्नुपर्छ फेरि अर्को लडाइँ।
प्रमदा, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही अन्तिममा केही भन्ने छ?
म त सबैलाई के भन्छु भने जे काम गर्छ नि हामी कर्मनिष्ठ भएर be dedicated to what you do के। बिजनेसै गरे पनि, आफ्नै घरमा चलाए पनि, जे गर्छ एउटा शुद्ध मनले गर्नुपर्छ जस्तो लाग्छ र प्यासनले गर्नुपर्छ कि। त्यो गऱ्यो भने चाहिँ केही न केही अचिभ हुन्छ। अफकोर्स उतार चढाव भइरहेछ हामीलाई त कति, म अझै भोगिरहेको छु कति, तर त्यही पनि त्यो होप राखेर काम गर्नुपर्छ कि। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ जनावरलाई दुःख नदिदिनुहोस्। तिम्रो श्रोताहरूलाई त्यो दुःख चाहिँ नदिउँ, जनावरलाई माया गरौँ। यसो हुन्छ भने खान पनि दिउँ, हिँडिरहेको जनावरलाई लात नहानु, राम्रो गरिदिउँ। किनभने हाम्रो संस्कारले हामीलाई चाहिँ साँच्ची भन्ने हो भने मानवता सिकाएको छ कि, हामीले बिर्सिरा मात्रै हो। त्यो करुणा जगाम। अनि म त त्यति भन्छु, मेरो केही धेरै ठुलो माग पनि छैन। र यो देश बनोस् के, यो देश राइट बाटोमा जाओस्, हाम्रै त्यो मेरै जुनीमा हेर्न पाऊँ भन्ने आश छ कि।
Thank you so much. Thank you for coming and sharing your experience, thoughts.
Thank you, thank you Babita, thank you for having me, thank you very much.
Thank you.